सो हेलो गाइज, सबैजना जोले नमस्ते and welcome back to our channel. सबैजना सन्चै आराम हुनुहुन्छ होला, हामी पनि एकदम सन्चै छौँ। आज चाहिँ हामी मर्निङ टाइम भन्नाले पनि आज चाहिँ अब यता मेरो के भन्ने यसलाई साथी भन्ने कि यसलाई होइन, माई फ्यामिलीको एउटा मेम्बर चाहिँ आज अलिअलि, आज भन्नाले अलिअलि बिरामी बिरामी छ यो, यसलाई हस्पिटल लिएर जाँदैछौँ। आज चाहिँ हामी पोखरा जाँदैछौँ। हाम्रो घरतिर त यस्तो छ कि वेदर यस्तो छ, खुलेकै छैन यार, मा कसम देख्न सक्नुहुन्छ पछाडि होइन। अनि यता टक्कै अगाडि केही छैन क्या, बाटोधरि देख्न गाह्रो भइसक्यो कि अहिलेको कति, अहिले लगभग बिहान कति आठ भइसक्यो, 8:30 भइसक्यो, त्यो पनि राति नै छ कि होइन। जाडो महिना सुरु भयो गाइज, जाडो महिना सुरु भयो केटा हो, गाह्रो छ गाह्रो छ। आज चाहिँ हामी जाँदैछौँ पोखरा। कस्तो देखेको मलाई कसम, हातहरू पनि ड्राई भएको कि यस्तो सुन्तला टिपेर हिँडेर काम गरेर नङ पनि बिहे पारेर लिन्छ मान्छे, यस्तो भइसक्यो चाहिँ। सरर चिट्ट चट्ट लाएर, सेतो चस्मा लाएर, भित्र हुडी बाहिर ज्याकेट लाएर, कान्छीको पछाडि सिटमा बसेर जाँदैछौँ हामी पोखरा। अघि हामी चाहिँ हिँडेको लागेको पोखरातर्फ। हातमा देख्नुभयो होला यहाँ हतियार, हन्टिङ जहाँ गयो नि हन्टिङ चाहिँ छोड्दैन कि मैले। के अरे कस्तो भने अब बाइक बनाइराख्दाखेरि टाइम लाग्छ अब होइन, धेरै टाइम लाग्छ नि त। अनि त्यही भएर अब टाइम स्पेन्ड के गरेर बस्ने भनेर चाहिँ त्यही भएर यसो सालो भेट्न जाऊँ अनि फिसिङ रड लिएर जाऊँ, माछा मारौँ भनेर है। खतरा खतरा खेल्न त आउँदैन, फर्स्ट टाइम हो, लेट्स चाहिँ हेरौँ फर्स्ट टाइमको एक्सपिरियन्स कस्तो हुन्छ, माछा पर्छ पर्दैन। सो वाट्सअप है, बोलेको कसम बोलेको त सुन्दैन होला यार। अहिले चाहिँ हामी निस्केको। ल साथीहरू है, हामी चाहिँ अब देखिसक्नुभयो होला चट्ट हतियारसहित सबै चाहिने चिजहरू रेडिमेड पारेर आज चाहिँ हामी अब हन्टिङ हिँडेको सालो भेना। पोखरा कुन चाहिँ तालमा हुन्छ, अब कुन चाहिँ मछलीतिर हुन्छ। अब ल माछा आउँदैछौँ हामी है। हाइवेमा हावाले हान्ने अफ रोडमा घ्यालेर चाहिँ अब के बोल्ने, हामी चाहिँ हिँडेको। म उतै गएर एकैचोटि भिडियो बनाउँछु, उतै गएर देखाउँछु ल। What's up guys, finally we are in here Pokhara. हामी यहाँबाट माथि जान्छौँ है भेना, अगाडिबाट माथि जान्छौँ है राइट साइडमा हामी। ल यो चाहिँ भयो हाम्रो मेन पृथ्वी चोक। ठ्याक्कै अगाडि देख्न सक्नुहुन्छ पोखराको बोर्ड। हामी जान्छौँ माथि right side KTM showroom. KTM showroom चाहिँ ल ठ्याक्कै पृथ्वी चोकदेखि माथि साइडमा है। पृथ्वी चोकदेखि ठ्याक्कै 2-3 मिनट बाइकमा 2-3 लाग्छ, 2 मिनट भनौँ न, धेरै भनेको होइन। ठ्याक्कै माथिपट्टि छ हाम्रो केटिएम सोरुम। मैले बाइक चाहिँ कस्तो ब्लर आएको यार। मैले बाइक लिएको चाहिँ त्यो हाउसबाट, अनि त्यो हाउसभन्दा पनि माथि अलिकति 50 मिटर पछि चाहिँ अगाडि सबै आउँछ केटिएम सोरुम। अब लेफ्ट साइडमा है भएन। Finally guys we are in here KTM showroom. यो बाइक त खतरा खतरा लन्च गरेको छ यार। यस्तो फिसिङ रड बोकेर आइपुग्यो यार। हाल्नु न बाइक त ल, नयाँ नयाँ बाइकहरू एभाइलेबल रहेछ ल। ल गाइस है, यसपालि माछा मार्न जान चाहिँ भएन, पुरै बहिनीलाई मेरो फ्यामिली मेम्बरलाई सजाउँदा सजाउँदै सुरा यसलाई बनाउँदा बनाउँदै ठिक्क भइहाल्छ टाइमले। नाइट हुन लागिसक्यो, अब निस्केको हामी सिधै घर। नेक्स्ट भ्लगमा अब माछा मारेको ल। ल है गाइस, यहाँ चाहिँ अब ठुलीले अमिलो के अरे चुक के बनाउने रे, चुक बनाउनलाई चाहिँ यो के के भन्छ, यो सामानको नाम थाहा छ तिमीलाई?
सुप बनाउनु No, I don't know. थाहा छैन मलाई।
यो यसलाई भन्छ कोल, यसलाई यो कोल हो, यो पाने भयो,
मिसिन।
यो चाहिँ अमिलो पिन्ने के अरे अमिलो रस निकाल्ने यो अर्ग्यानिक गाउँघरको पहिला पुरानो बाजेहरूको अर्ग्यानिक तरिकाबाट है ठुलीले चाहिँ अमिलो पिन्दैछ यसरी टक्क यस्तै।
ल यसरी अब यो है एकैचोटि है। तल देखाउनु न धारा, धारा देखाउनु न तल।
खै खै ए मुतीको जति नि आएन अझै झर्र देखाउने रे। झर्र देखाउनले त 5-6 वटा हाल न, अलि धेरै हाल न।
यो यसरी निस्किन्छ कि सरल।
यताको धारा के भन्छ पहिलो रासो धारा
ल कतिलाई थाहा छ कतिलाई थाहा छैन। अनि अमिलो चाहिँ यसरी के अरे
यतापट्टि जान कहाँ
चुक बनाउनलाई कि अमिलो
हो खाने हो
गरेँ कि
यसरी निचार्छ होइन। यो कोल भयो, यो पानी भयो, अनि यहाँ यो डन्डी राख्नु पऱ्यो सेफ्टी। अनि टक्क तल यसरी पाल पारिन्छ, अनि यो पालबाट यता पाइपबाट यहाँ यसरी आउँछ कि सरर।
पक्न एकछिन है, त्यहाँ देखाउनु है।
ल हाल त, ल खतरा रस निस्केछ यार, मुखै रस आयो मेरो, यहाँबाट रस निस्केको मेरो मुख रस आयो।
अहिले
उयो प्याच्यात्तै बनाइदियो यार एकैचोटिमा यार।
चोटीमै हो कि
ल कसरी झुन्डिँदो रहेछ, ल झुन्ड्यौ त, के गर्ने त, बल नलगाई कसरी निस्किन्छ त नि रस, कस्तो होला।
जुन्ने होइन, बल लाउनै पर्दैन यसमा।
च्याक्कै यहाँ यस्तो गर्ने कि ल हेर्नु है, ल यहाँ हाल त, हाल न, ल हाल न, न न न त्यसरी होइन कि, ठाडे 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 हो त्यो त नसक।
हेर्नु है, यहाँ हेर्नु है, यो एउटा सिङ है, यस्तो गर्नु न यस्तो।
सर उही खत्रै गहले है। ल यसरी है अमिलो निचार्ने चाहिँ यसरी। अनि यो के बनाउने भन्दाखेरि चाहिँ यो चाहिँ चुक के चुक स्पेसल के अरे अर्ग्यानिक चुक, के अरे स्पेसल अर्ग्यानिक नै भनौँ न, अर्ग्यानिक चुक बनाइन्छ। अनि के अरे बेच्छ है। हामीले चाहिँ धेरै वर्ष भइसक्यो चुक, अलि धेरै चाहिँ निस्किन्न कि, कस्तो एक बाटो गऱ्यो भने एक माना दुई माना निस्किन्छ है।
एक बाटा यो एक ड्रमको
त्यति के अरे यो एक ड्रमको के, यो एक ड्रमको कति निस्किन्छ?
खै 3-4 माना कति निस्किन्छ मलाई पनि थाहा छैन।
यहाँ चाहिँ तल फिल्टर गरेको छैन, तर यसरी फिल्टर गरेर हाल्नुपर्छ।
सकेको त्यो पकाउँदै अनि रेडी पनि भइसक्यो, तयार भइसक्यो। के चुक कतिको बाक्लो देखाउनु जान्न त्यहाँ, ऊ त्यहाँ पकाउँदै पकाउँदै अनि उतापट्टि चाहिँ उस गरे निकालिसक्यो।
कहाँ छ र, कहाँ हो उता बना के गरे के? ल है म देखाउँछु है चुक कसरी पकाउँछ अनि चुक कस्तो हुन्छ, रेडी भइसक्यो कति टाइम लाग्छ। म्याक्सिमम् चुक बनाउनु त 4-5 घन्टा लाग्छ हौ, 4-5 घन्टा पनि हुँदैन, 4 घन्टा।
4-5 घन्टा त बढी लाग्छ।
त्यसो दिदी भएन यहाँ चाहिँ चुक बनाउँदो रहेछ उनीहरू चाहिँ।
यो मालेको
ए भरि थियो
यहाँ यहाँ
भरियो
भोलि भएर
माथि
यो, भरिको घटेर यत्तिको भइसकेछ यार,
घटेर ऊ देखा के बनाएको नि उसमा किटलीमा।
ऊ बनाएको
ननस्टप। यो हिजो बनाएको हो।
यति हुने भोलिको यति हुने रहेछ अमिलो भनेर देखाइ।
ए
यो भोलिको
ल यो भाँडाभरिको यति निस्किने चाहिँ किन कुरीले होइन, एक
अझै घट्छ, अझै घट्दिसले
15 मुठी आज
15 मुठी एक माना।
अझै घट्छ त्यो
ल यो अब यति
मागा दिले
बाक्लोमा खाने र
यस्तो
बाक्लो कहाँ
सेलाइसी घट्छ होला नि त।
चुक त खतरै छ त।
मलुले चाहिँ बाक्लो पाल्छ क्या रे जिरु
पातलो भएरै झन् बुझेल भनेको, पातलो भयो भने बुझेल।
यो पातलो भयो कि बाक्लो भयो? ए यस्तो ह हेर्नु न ए।
कहाँको बाक्लो कहाँको पातलो यति नि
अनि
यो सेलाइसी झन् बाक्लो हुन्छ।
ल है कसैलाई चुक चाहिन्छ भने सम्पर्क गर्नु होला कि अझै एक मानाको 1500
मालिकिरी तिनीहरूपट्टि
1500।
1500। ल यसरी बनाइन्छ है चुक है गाउँघरमा हाम्रो अर्ग्यानिक चुक।
पातलो खान्छ कि बाक्लो खान्छ त?
पातलो सानो
चाहिँ पातलो,
पातलो
यो पनि अझै पातलो भयो भन्दै हुनुहुन्छ हजुरआमाले चाहिँ, बाजेले चाहिँ होइन यत्तिको हो ठिक्क हुन्छ, योभन्दा चाहिँ हुन्न। यो अहिले चाहिँ तातो तातो छ, त्यो भएको गिलो भएपछि चाहिँ अझै यो यस्तो हुन्छ कि झार्नै सक्दैन कि। ल यहाँ चाहिँ यसरी बनाउने सायद कति म्याक्सिमम् 8-9 घन्टा के नन पकाएको पकाइ पकाएको गर्नुपर्छ कि। अब त्यत्रो भाँडाको यति चाहिँ 1-1.5 महिना निस्किने भनेपछि होइन कतिसम्म पकाउनु पर्छ होला।
मलाई त मजा लागिरह फर्स्ट टाइम टिपेर कस्तो मजा लागिरह।
यता चाहिँ फर्स्ट टाइम चाहिँ त्यही भएर मजा लागिरहेको छ अरे, गरिरहनुपर्छ कति ज्याउ हुन्छ, जे कुरा पनि काम भनेको लास्टै ज्याउ हो कि। तर बब्बाले अरे यो यस्तो सिस्टम चाहिँ अर्ग्यानिक के पहिलाको बाजेहरूको चाहिँ दिमाग चाहिँ भएकै हो कि है। हुन त आजभोलि र अब आजभोलि चाहिँ अब टेक्नोलोजिकल जमाना आयो, सबै कुरा मेसिन, अब यस्तो त के के हो र टेक्नोलोजीको जमाना आयो। जे भए पनि पहिलाको मान्छेहरूले चाहिँ जिउनको लागि चाहिँ एकदम अर्ग्यानिक तरिकाले के होइन, केही उसहरू युज नगरिकन है, आफ्नै हातले उस गरेर अर्ग्यानिक तरिकाले बनाउनु, त्यो चाहिँ मलाई सही हो बाजेहरूको दिमाग पनि। गाइस अझ अब यति बाँकी छ, अब यति बाँकी छ, त्यसपछि सक्यो। ल अनि यता छ मेरो चट्ट बेबीहरू, यो चाहिँ साथीको, यो चाहिँ मेरो अस्ति भर्खर पोखरा गएर बनाएर आएको यार।
ए यता देखाउनु
के अरे उसले भनेको थियो कि उसले फेरि अमिलो खाने, बाफ्रे बिहान बिहान कसरी खाएको, यसरी पड्काउन गरेर पड्किन्न,
जाने पो पर्खिन्छ।
त्यो अमिलो खाएपछि त पड्किन्छ। यहाँ छ कि यहाँ दुईजना, यो चाहिँ उता साथीको मिलनको, अनि यो चाहिँ मेरो। अनि ठ्याक्कै अघि भर्खर टिकटक हेरिराख्दाखेरि त्यो सिजन भ्लग स्याङ्जा कि कहाँ स्याङ्जाकै हो कि कुन ठाउँको छ कि त्यो सिजन भ्लगको त्यो साथी के ब्रदर के के नै पर्छ भनेको यस्तो याद आयो कि मलाई। कसम होइन, बनाउँदाखेरि खर्च गर्दाखेरि त यस्तो मन लाग्छ कि म अहिले यसलाई मैले बेच्छु भनेर 4-5 चोटि भनिसकेँ, 4-5 चोटि सोरुम जान्छु बनाउँछु बेच्छु भनेर 4-5 चोटि गइसकेँ होइन। तर कसम खर्च गर्दाखेरि हात्ती जाँदाखेरि चाहिँ म त बेचेरै आउँछु भन्छ होइन, पैसा छ पैसा हुन्न कहिले कहिले, जस्तै अब सधैँ त पैसा भइराख्दैन नि त होइन, यता उता पैसा खोजेर जानुपर्छ। अब म बेच्छु यसलाई बेच्छु बेच्छु भनेर कतिचोटि निर्णय गरिसकेँ, कतिचोटि गइसकेँ, कसम बनाइसकेपछि चलाएपछि फेरि सर र यस्तो मन लाग्छ, बेच्ने मन लाग्दैन कि। कति 5-6 चोटिभन्दा पनि बढी बेच्छु भनेर लिएर गइसकेँ मैले, बनाउँछु बेच्छु बनाउँछु बेच्छु भनेर होइन, तर कसम माया लाग्छ यार, चढ्दाखेरि त कम मजा आउँछ त अनि होइन। त्यही भएर मैले यसलाई चाहिँ बेच्न सकिराखेको छैन, सायद यसलाई म बेच्दिनँ होला पनि, बेच्दिनँ होला पनि मलाई। तिमी मेरी मुटुको ढुकढुकी, तिमी बिना चल्दैन जिन्दगानी भन्दै गाह्रो छ। साधन नभए हुन्न, साधन चाहिँ चाहिन्छ केटा हो, जे जस्तो भए पनि एउटा साधन चाहिँ हुनुपर्दो रहेछ कि होइन। सबै राम्रो कुरा मात्रै होइन, नराम्रो कुरा मात्रै होइन, एउटा साधन घरमा भयो भने चाहिँ धेरै कुरामा हेल्प हुने रहेछ कि। आजभोलिको अब सिस्टममा अनुसार होइन हुन्छ नि त। कतै सबभन्दा त्यो साधनहरूको के चाहिँ मलाई के बेस्ट लाग्यो भने चाहिँ अब हिँड्न त पर्दैन, त्यो त कसलाई हिँड्न मन लाग्छ र आजभोलि होइन। त्यो बिरामी पर्दाखेरि इमर्जेन्सी पर्दाखेरि चाहिँ साधनको चाहिँ कसम कुरै नगरौँ, ठिकै छ ल। यता चाहिँ अहिले ठुलीले एक बाटा चुक निकालिसक्यो, चुकेन अमिलो निचारेर निकालिसकेको छ, हाल्दैछ। यो चाहिँ फिल्टर गर्नैपर्छ यसरी है, फिल्टर गऱ्यो भने, फिल्टर गरेन भने अनि यो यिनीहरू यत्तिकै हाल्यो भने चाहिँ चुक बिग्रिन्छ, तितो हुन्छ अरे, अनि टाँसिने भाँडामा टाँसिने हुन्छ अरे। अनि त्यही भएर चाहिँ ल यसरी फिल्टर गरेर हाल्नुपर्छ है। कति भयो खै?
बल्ल हो।
बल्ल हो, ठिकै छ।
डब्बालाई 15
कुन कुन
रक्षाले छ
डब्बा 1500 हाले
खानी हिजो बेलुका
1000 रुपियाँ अलिक कमाना
कमाना हाल्यो डब्बा? ए ल यस्तरी आउनु रहेछ कि डब्बामा।
खाने
यो एक माना यसको 1K चुक।
अहिले 1500 मारेको लङ्गा त्यसो भयो 1000 रुपियाँ माना।
ल बाहिर बाहिर त बजारतिर त के कस्तो छ है, यो चाहिँ प्योर एकदम अर्ग्यानिक है।
बजारमा चाहिँ अहिले 1500 लाग्यो होला सायद।
बजारतिर चाहिँ यो 1500 1700 नै कति कति आफ्नो आफ्नो मार्केटिङ भाउ छ अरे, त्यही माथि अब के के हुनसक्छ नि त बजारी भाउ आजभोलि त्यस्तै त होइन, बिजनेस जे कुरामा पनि बिजनेस। हाम्रो चाहिँ एकदम अर्ग्यानिक चुक बनायो घरमै है।
ए काप चम्चा, ए काप चम्चा लाप्रा जति बेसी जिमी बेसी जिमी क्या
ल ल त है,
खामी त बाजु
खामी खामी
कि ब्रस गरेर मैले
हाँ
कस्तो छ?
ब्रस गरेर होला हौ।
ब्रस गरेर होला क्या।
खामी खुट्टा बिचमा
कस्तो छ? बेजामी ल खतरा अरे, मिठो अरे।
के
अनि चुक चाहिँ यस्तो तामाको भाँडामा बनाउनु पर्छ कि, तामाको भाँडामा चुक बनायो भने के हुन्छ, यो टाँसिन्न के।
ल होला
यसो तामा भाँडा खास हिसा नि त, तामा भाँडा नै छ खास रहेछ क्या।
खान खान नखाने मान्छे भएको
हुन्छ चुक अर्को भाँडा खाइ खालमा खाल क्या, ता
मखाले टामना
टुक्रामा पास
हिसाबमा तामा खास रहेछ जो
क्या आची अरू बाणा त बानी नि त चुपे बानी क्या बिर्से।
हिबान नि चुके भाँडा चाहिँ अनि भने भित्र फलान चाहिँ कसो
वो क्या बाची चुपेमा भाङ्गे।
सुके ता सुबै ताबोके ज्याले फालामा चाहिँ ताबोके फालामा मजाले ज्याले सुन्यो
त्यही हो त्यही हो कपी पेस्ट।
यसो तामा तामा चाहिँ चुक्के मजाले छ।
साग साग फालामा काट साग लिनु त के गर्ने नेभले सुबिना ठोले
फलाम फलाम कारेले टाबो कि मजाले के।
ए अनि तामा भाँडा नै छ
चुकै ताबाके जेले त तर फलाम काट्या चाहिँ फलामै ताबाके जे के माइल त क्या चुक्के चुकले
ए अनि मैले त झन् बुझ्दै बुझेन कि।
भन न मिलाएर तिमीहरू यो तामालाई चुकले खान्छ अरे होइन, अनि फलाम हाल्यो भने खाना दिन्न अरे के।
मिलाएको
ल है गाई चुकेन त, ओहो।
भयो सन्जो भयो कान्छ भयो भयो
भयो भयो भयो भयो भयो त्यति त्यति
ल गाइस दुई माना निस्किसकेछ है, दुई माना अघि त्यहाँ एक माना हजुरआमाले देख्नुभएको छ यहाँ, दुई माना
ल एक अलिकति रहेछ अलिकति रहेछ।
ठ्याक्क अलिअलि चिसी लाग्यो भने ठ्याक्क भयो।
दुई माना दुई माना र अलिकति भयो है हाम्रो चाहिँ। यो एउटा भाँडा देख्न सक्नुहुन्छ यहाँ भरि बनाएको होइन, बनाउँदा बनाउँदा पकाउँदा पकाउँदा यति चाहिँ निस्किने भनेपछि त कति टाइम लाग्यो होला यसलाई बनाउन, कति दाउरा
राम्रोसँग लानु भयो छड्के भयो।
यसले यहाँ होप्यो भने 5 मुठी छैन, यो मिसायो भने 2 माना 5 मुठी निस्किन्छ।
गयो होला। सही त्यो तामाको भाँडामा चाहिँ अनि के अरे भरिहाल्यो भने चाहिँ दुई माना र अलिकति निस्किने रहेछ कि। अनि फेरि अर्कोचोटि बनाउँदाखेरि दुई माना र अलिकति निस्किन्छ नि त होइन। अनि दुई लट बनायो भने चाहिँ 5 माना निस्किने रहेछ कि, दुई दुई माना 4 माना, त्यो अलिकति अलिकति एक माना 5 माना निस्किने रहेछ। अनि मैले चाहिँ अघि त्यो तामाको भाँडा के के बनाउँदैन कि भन्नु त भन्थ्यो, बुझेन मैले, त्यो उस गर्नै सकेन। अब सबैले बुझिसक्यो होला है। ल।